कम्पेक्स स्कलरसिपको पाँचवटा निकै इम्पोर्टेन्ट टिप्स चाहिँ सेयर गरेको छु, जसले गर्दा चाहिँ तपाईँले स्कलरसिप पाउन सक्नुहुन्छ। लास्टमा एउटा बोनस टिप्स पनि भनेको छु। सो भिडियोलाई लास्टसम्म हेर्नु होला। Let's begin the video. कम्पेक्स स्कलरसिपको form fill up गर्ने बेलामा केही मिस्टेक नगर्नु होला। यदि केही मिस्टेक भयो भने तपाईँको फर्म चाहिँ डिस्क्वालिफाई हुन्छ र तपाईँको सिलेक्सन चाहिँ हुँदैन। फर्म कसरी फिलअप गर्ने, त्यसको डिटेल भिडियो चाहिँ मैले बनाएको छु। भिडियो चाहिँ लामो छ, तर मैले सबै कुरालाई डिटेलमा एक्सप्लेन गरेको छु। कम्पेक्स एक्जाममा फिजिक्स, केमिस्ट्री, म्याथ र इङ्ग्लिसको क्वेसन मात्र आउँछ। अनि फार्मेसी र नर्सिङको लागि एप्लाई गर्दै हुनुहुन्छ भने बायोलोजीको क्वेसन पनि आउँछ। 85 to 90% question चाहिँ एभरेज लेभलको हुन्छ। 10 to 50% question चाहिँ हार्ड लेभलको चाहिँ हुन्छ। यदि तपाईँले 70 to 75% question सही मिलाउनु भयो भने तपाईँको सेलेक्सन हुने चान्स चाहिँ धेरै नै हुन्छ। एक्जाम सिलेबस र क्वेसनहरूको डिटेल भिडियो केही दिनमा चाहिँ अपलोड गर्नेछु र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। कोर्स डिटेलमा कलेज सिलेक्ट गर्दा कलेज र युनिभर्सिटीको इलिजिबिलिटी क्राइटेरिया चेक गर्नुहोला। तपाईँको इलिजिबिलिटी क्राइटेरियासँग म्याच गर्छ कि गर्दैन। जस्तै कि कुनै कलेजको इलिजिबिलिटी क्राइटेरिया फिजिक्स, केमिस्ट्री, म्याथमा चाहिँ 65% चाहिन्छ। तपाईँको कुनै एउटा सब्जेक्टमा चाहिँ 65भन्दा कम छ भने तपाईँको इक्जाममा सेलेक्सन भए पनि त्यो कलेजमा चाहिँ एडमिसन हुँदैन। स्क्रिनमा चाहिँ यो दुईवटा भिडियो चाहिँ हेर्नु होला इलिजिबिलिटी क्राइटेरियाको लागि। अरू कलेजको भिडियो चाहिँ छिटो नै लिएर आउनेछु। सो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला स्कलरसिप अपडेटको लागि। प्रोपर फर्मेटमा चाहिँ डकुमेन्ट अपलोड गर्नुहोला, नत्र भने तपाईँले डकुमेन्ट अपलोडिङ इस्यु चाहिँ आउँछ। फर्म फिलअप प्रोसेस भिडियोको डकुमेन्ट रिक्वायर्ड सेक्सनमा मैले डिटेलमा सबै डकुमेन्टको फर्मेटलाई एक्सप्लेन गरेको छु। त्यो भिडियो चाहिँ हेर्नु होला फर्म फिलअप गर्नुभन्दा पहिला। कम्पेक्स स्कलरसिपको फर्म चाहिँ छिटोभन्दा छिटो फिलअप गर्नुहोला। लास्ट मोमेन्टमा फर्म फिलअप नगर्नु होला। यदि केही वेबसाइटमा इस्यु या पेमेन्ट इस्यु आयो भने तपाईँको फर्म कम्प्लिट हुँदैन। फर्म फिलअप प्रोसेस चाहिँ कम्प्लिट भएन भने तपाईँको एप्लिकेसन फर्म चाहिँ काउन्ट हुँदैन। म सजेस्ट गर्छु, 30 जुनसम्म चाहिँ फर्म फिलअप चाहिँ गर्नुहोला। रिक्वायर्ड डकुमेन्ट प्रिपेयर गर्नुहोला, अनि मात्र फर्म फिलअप गर्न चाहिँ स्टार्ट गर्नुहोला। 30 जुनभन्दा पहिला चाहिँ सबै भिडियो चाहिँ म अपलोड गर्नेछु। कलेज सेलेक्सन प्रोसेस, कुन कलेज चाहिँ तपाईँले सिलेक्ट गर्यो भने सेलेक्सन हुने चान्स चाहिँ बढ्छ, युनिभर्सिटीहरूको लिस्टहरू। केही दिन वेट गर्नुहोला। तपाईँको मार्कसिट जिपिएमा दिएको हुन्छ, त्यसलाई चाहिँ तपाईँले पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। क्लास 10 र क्लास 12को डकुमेन्ट दुवैलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गर्नुहोला। त्यो मार्कसिटमा चाहिँ सबै सब्जेक्टको मार्क चाहिँ आउनुपर्छ। त्यसकै बेसिसमा चाहिँ तपाईँले फिजिक्स, केमिस्ट्री, म्याथ र इङ्ग्लिसको मार्क्स फिलअप गर्नुपर्ने हुन्छ। एजुकेसन क्वालिफिकेसन सेक्सनमा तपाईँले अपलोड गरेको मार्क्सको पर्सेन्टेज र टोटल पर्सेन्टेज डिफ्रेन्ट भयो भने तपाईँको सेलेक्सन चाहिँ हुँदैन। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला स्कलरसिप भिडियोजको लागि।